यस भिडियोमा हामी पर्चेज प्रोसेसिङ कसरी गर्छौँ त्यो कुरा सिक्नेछौँ, जसको लागि हामी सबैभन्दा सुरुमा एकाउन्टिङ भौचर्सभित्र जाउँ। अब पर्चेजको प्रोसेसिङ गर्नका लागि हामीले सबैभन्दा सुरुमा केही अप्सनहरू इनेबल गर्नुपर्ने हुन्छ, जसको लागि हामी किबोर्डमा गएर F11 की प्रेस गरौँ र F2 की प्रेस गरौँ। यस सेक्सनमा आएर हामीले अलाउ पर्चेज अर्डर प्रोसेसिङलाई यस गरिदिने, इन्टर गर्नुहोस्। अब यहाँनिर युज डेबिट क्रेडिट नोट भन्दैछ, हामीले डेबिट नोट क्रेडिट नोट पनि चाहिन्छ, त्यही भएर यो अप्सनलाई यस गरिदिनुहोस्, इन्टर गर्नुहोस्। यो दुईवटा अप्सनलाई यस गर्न सक्नुहुन्छ, इन्टर। अब लास्टमा आएर तपाईँ use tracking number, delivery note, receive note यसको लागि यस गरिदिनुहोस्। युज रिजेक्सन इनवार्ड आउटवार्ड नोटलाई यस गरिदिनुहोस्। अब यसलाई सेभ गरिदिने। अब यी सेटिङहरू मिलाइसके पछाडि कुन कीले के काम गर्छ भन्ने एकपटक हेरौँ। हामी स्क्रिनमा देख्न सक्छौँ पर्चेज अर्डरको लागि अल्ट F4 की प्रेस गर्ने, रिसिभ नोटको लागि अल्ट F9 की प्रेस गर्ने, त्यस्तै पर्चेजको लागि F9, rejection आउटको लागि अल्ट F6, पेमेन्टको लागि F5 र डेबिट नोटको लागि कन्ट्रोल F9 की प्रेस गर्नुपर्छ। अब हामीले सामान पर्चेज गर्दाखेरि पर्चेज प्रोसेसिङलाई कसरी युज गर्ने त त्यो हेरौँ। हाम्रो ग्रोसरीलाई केही सामान चाहियो, जसको लागि हामी विभिन्न माध्यमबाट भेन्डर समक्ष हामीलाई सामान चाहिएको कुरा पुर्याउँछौँ र ती भेन्डरहरू यदि हामीलाई सामान बेच्न इच्छुक छन् भने हामीले डिमान्ड गरेका सामानहरूको मूल्यसहित हामीलाई जानकारी पठाउँछन् र तिनै भेन्डरहरू मध्येबाट सस्तो राम्रो विभिन्न सुविधाहरूको मूल्याङ्कन गरी कुनै एक भेन्डरलाई छनौट गर्दछौँ र त्यस छनौटमा परेको भेन्डरसँग कन्ट्र्याक्ट गरी पर्चेज अर्डर पठाउँछौँ। यहाँ हामीले पठाएको पर्चेज अर्डर भेन्डरका लागि भने सेल्स अर्डर हुन्छ। जब भेन्डरले पनि हामीले गरेको अर्डर अनुरूप हामीलाई सामान उपलब्ध गराउँदछ, हामीलाई सामान पठाउँदा उसले सामान साथसाथै दुईवटा बिल पनि पठाएको हुन्छ, जसमध्ये एउटा हामी सामान रिसिभ गरेको प्रमाणस्वरूप सिग्नेचर गरी पुनः भेन्डरलाई फिर्ता गर्दछौँ र हामी त्यही बिलको आधारमा रिसिप्ट नोट इन्ट्री गर्छौँ भने अर्को बिल हामी फाइलिङको लागि हामीसँगै राख्छौँ, जुन चाहिँ हाम्रो पर्चेज बिल पनि हो। हामीले सामान पर्चेज गरिसकेपछि रिसिभ गरेको सामानमा केही फल्ट भेट्टायौँ वा सामान टुटफुट वा डेट एक्सपायर सामान भेट्टायौँ भने हामी त्यो सामानलाई पुनः भेन्डरलाई नै फिर्ता पठाउँछौँ, जसलाई हामी रिजेक्सन आउट भन्छौँ, जुन नर्मल्ली ट्रान्जेक्सनमा कहिलेकाहीँ मात्र हुने गर्छ। अब जुन सामान हामीले रिजेक्सन आउट गरेका थियौँ त्यो सामान पुनः भेन्डरले हामीलाई पठाउँछ, जसलाई हामी फेरि रिसिप्ट नोटमा इन्ट्री गर्दछौँ। यी सम्पूर्ण कुरा भइसकेपछि अब हामी भेन्डरलाई पेमेन्ट गर्छौँ। तर यदि भेन्डरलाई पेमेन्ट गरिसकेपछि पनि फेरि हामीले स्टकमा सामानहरू खराब भेट्टायौँ भने त्यसलाई पुनः हामी भेन्डर समक्ष फिर्ता पठाउँछौँ, जसलाई हामी डेबिट नोट भन्दछौँ। र अन्त्यमा जुन हामीले डेबिट नोट गरेर सामान फिर्ता पठाएका थियौँ त्यो सामान हामी फेरि रिसिभ गर्छौँ र त्यो पर्चेज भौचरमा इन्ट्री गर्दछौँ। यसरी हामी पर्चेजको प्रोसेसलाई कम्प्लिट गर्छौँ। अब यसलाई प्र्याक्टिकली गरेर हेरौँ। सबैभन्दा सुरुमा हामी अल्ट F4 थिच्छौँ। अल्ट F4 भनेको पर्चेज अर्डर। जब हामीले विभिन्न भेन्डरबाट कोटेसनहरू रिसिभ गर्छौँ, जसमध्येमा जुन कोटेसन हामीलाई चित्त बुझ्दो हुन्छ त्यो भेन्डरलाई हामी सामान अर्डर गर्छौँ, जस अनुरूप हामी पर्चेज अर्डर हाम्रो सिस्टममा इन्ट्री गर्छौँ। अरू भौचरमा जस्तै यस भौचरमा पनि हामी डेट इन्ट्री गर्न सक्छौँ। F2 की प्रेस गरेर सिस्टममा आजको डेट देखाएको छ 5 जनवरी 2019। हामी यही डेटलाई आधार मानेर काम गरौँ। सुरुमा पार्टिज एकाउन्ट नेम भन्दैछ, हामीले कुन सप्लायर्सलाई अर्डर पठाएको हो त? हामीले पूजा सप्लायर्सलाई अर्डर पठाएको, पूजा सप्लायर्स चुज गरेर इन्टर गरिदिने। सप्लायर्स डिटेल्समा हामी सप्लायर्सको नाम र एड्रेस हामीले पहिला नै लेजर बनाउँदाखेरि इन्ट्री गरेको हुनाले यहाँ हामीलाई हालिरहनु आवश्यक भएन, यसलाई इन्टर गरिदिनुहोस्। अब आयो टर्म मोड अफ पेमेन्ट। यो भन्नाले हामीले ट्रान्जेक्सन गर्दाखेरि जब हामी पेमेन्ट गर्छौँ त्यति बेला चेकबाट पेमेन्ट गर्ने हो कि क्यास पेमेन्ट गर्ने हो, हामी यहाँ अहिले नै डिफाइन गर्न सक्छौँ। मैले यहाँनिर बाई क्यास लेखेँ। अदर रेफरेन्समा अरू केही शर्तहरू छन् भने ती कुराहरू हामी यहाँ इन्ट्री गर्न सक्छौँ। टर्म्स अफ डेलिभरी, यसमा हामी टाइप गरौँ 50% एडभान्स, इन्टर गरिदिनुहोस्। डिस्प्याच थ्रु भन्नाले जब उसले हामीलाई सामान डेलिभरी गर्छ त्यस बेलामा केबाट डेलिभरी गर्ने त त्यसको डिटेल्स हामीले यहाँ टाइप गरिदिने। मैले बाई ट्रक टाइप गरेँ, इन्टर गर्नुहोस्। डेस्टिनेसन भनेको उसले हामीलाई जब सामान डेलिभरी गर्दाखेरि कुन लोकेसनमा डेलिभरी गर्ने हो त त्यसको हामीले लोकेसन यहाँ टाइप गरिदिनुपर्छ। अहिलेको लागि मैले एड्रेस टाइप नगरिकन इन्टर गरेँ। हाम्रो अर्को इम्पोर्टेन्ट कुरा भनेको अर्डर नम्बर, यो हामीले याद गरिराख्नुपर्छ। यसलाई मैले टाइप गरेँ पर्चेज अर्डर, यो जनवरीको मैले ज्यान 01 भनेर टाइप गरेँ मैले, हामीलाई याद गर्नलाई सजिलो हुन्छ। इन्टर गर्नुहोस्।
पर्चेज लेजर भनेको हाम्रो क्रेडिट पर्चेज नै हो। क्रेडिट पर्चेज चुज गरिदिनुहोस्। अब हामीले के आइटमको लागि अर्डर गर्ने त, त्यो आइटम चुज गरिदिनुहोस्। हामी लिटल सपको लागि अर्डर गर्दैछौँ। हामीसँग स्टकमा अहिले छैन, 0 पिस भनेर हामीले देखाइरहेको छ। इन्टर गर्नुहोस्। अब यहाँ ड्यु अन छ, यो भन्नाले चाहिँ कति दिनभित्रमा हामीले सामान रिसिभ गरिसक्ने हो त, त्यसको रेट हामीले यहाँ टाइप गरिदिने। जस्तै मैले यसमा 2 दिनभित्र सामान आओस् भन्नाले 07/01/2019 इन्टर गरिदिनुहोस्। क्वान्टिटी भन्नाले हामीले लिटल सप कति अर्डर गर्ने त, 150 पिस अर्डर गरौँ। इन्टर गर्नुहोस्। रेट हामीले यहाँ किन हाल्छौँ भने सुरुमा उसले हामीलाई कोटेसन हाल्दाखेरि जुन रेट भनेको थियो हामी त्यही रेट यसमा हालिदिन सक्छौँ। 60 भनेको हामीले 9000 बराबरको सामान अर्डर गर्दैछौँ पूजा सप्लायर्सलाई। इन्टर गरिदिनुहोस्। यसमा न्यारेसन लेखिदिनुहोस्, सेभ गरिदिने। अब हामीले पर्चेज अर्डर गरिसकेपछि उसले हामीलाई सामान डेलिभरी गरिदिन्छ। उसको लागि डेलिभरी नोट हुन्छ भने हाम्रो लागि चाहिँ रिसिप्ट नोट हुन्छ, जसको लागि हामी अल्ट F9 की प्रेस गरौँ। रिसिप्ट नोटमा आउने बित्तिकै हामी देख्न सक्छौँ रिसिप्ट नोट नम्बर 1 भनेर नम्बर दिएको छ, जुन ट्यालीले अटोमेटिकली दिने गर्छ। यो नम्बर पनि हामीले याद गर्नुपर्ने हुन्छ किनकि फर्दर प्रोसेसको लागि यो इम्पोर्टेन्ट रहेको छ। हामीले 5 जनवरी 2019 मा सामान अर्डर गरेका थियौँ। आज मानौँ 6 जनवरी नै हामी यसलाई डेट चेन्ज गरौँ। हामी यसलाई 6 जनवरी 2019 गरेर इन्टर गरिदिउँ। इन्टर गर्नुहोस्। रिसिप्ट नोटमा हामी जसलाई सामान अर्डर गरेको थियौँ त्यही पार्टीले हामीले सामान डेलिभरी गरिदिने भएको हुनाले रिसिप्ट नोटमा हामीले पूजा सप्लायर्स चुज गर्नु पर्यो। इन्टर गर्नुहोस्। अब यो अर्डर नम्बरमा हामी देख्न सक्छौँ हामीले इन्ट्री गरेको कुरा PO Jan 01 भनेर हामीले जुन इन्ट्री गरेका थियौँ पर्चेज अर्डर त्यही आइरहेको छ। हामीले यही अप्सनलाई, यही अर्डरलाई चुज गर्नुपर्ने हुन्छ। इन्टर गर्नुहोस्। इन्ड अफ लिस्ट गर्नुहोस्। अदर रेफरेन्स हामीसँग केही पनि छैन, इन्टर गर्नुहोस्। सेल्स ट्याक्स नम्बर अहिले यसलाई छोडिदिनु, ट्याक्सको कुरालाई इन्टर। अब हामी देख्न सक्छौँ सबै कुराहरू अटोमेटिकली आइसकेको छ, यसमा हामीले केही गरिरहनै पर्दैन। इन्टर गरिदिनुहोस्। न्यारेसन लेखेर यसलाई सेभ गरिदिने। हामीले सामान रिसिभ कहिले गऱ्यौँ? 6 जनवरी 2019 मा सामान रिसिभ गरेका छौँ। जब हामी सामान रिसिभ गर्छौँ त्यति बेला हामीसँग दुईवटा बिल हुन्छ भनेर हामीले अगाडि डिस्कस गरेका थियौँ। एउटा हामी सिग्नेचर गरेर सप्लायर्सलाई नै फिर्ता पठाइदिन्छौँ, त्यो भनेको हाम्रो रिसिप्ट नोट भयो। र अर्को जुन बिल हामीसँग हुन्छ, जुन हामी फाइलिङ गरेर राख्छौँ, त्यसको आधारमा हामी के गर्छौँ, पर्चेज भाउचर इन्ट्री गर्छौँ, जसको लागि किबोर्डमा F9 की प्रेस गर्ने, यसलाई इन्टर गरिदिनुहोस्। पार्टिज एकाउन्ट नेममा हाम्रो पूजा सप्लायर्स नै हुन्छ, पूजा सप्लायर्स चुज गरेर इन्टर गरिदिनुहोस्। हामीले सामान रिसिभ गरेको डेट भनेको 6 जनवरी 2019 हो। रिसिप्ट नोट नम्बर 1 हो, यो अटोमेटिकली जेनेरेट गर्छ ट्यालीले। इन्टर गरिदिनुहोस्। हाम्रो अर्डर नम्बर अटोमेटिकली आइसकेको छ। हामीले सामान अर्डर गरेका थियौँ 5 जनवरी 2019 मा र सामान रिसिभ गऱ्यौँ 6 जनवरी 2019 मा। इन्टर गर्नुहोस्। हामीले गरेका थियौँ क्रेडिट पर्चेज, इन्टर गर्नुहोस्। यसलाई इन्टर गरिदिनुहोस्। हामीले चेन्ज गर्नुपर्ने केही कुरा छैन। न्यारेसन लेखेर यसलाई सेभ गरिदिनुपर्छ। अब हामीले पर्चेज अर्डर पनि गऱ्यौँ, रिसिप्ट नोट पनि गऱ्यौँ र पर्चेज पनि गऱ्यौँ। अब हामीले स्टकमा गएर हेर्दाखेरि केही सामानहरू चाहिँ ड्यामेज देख्यौँ। हामीलाई पठाएको लिटल सप ड्यामेज पायौँ भने त्यसलाई हामी पुनः सप्लायर्सलाई नै रिजेक्सन आउट भाउचरको माध्यमबाट फिर्ता पठाउँछौँ, जसको लागि किबोर्डमा अल्ट F6 की प्रेस गर्ने। अब यो भाउचरको लेजर एकाउन्टमा हामीले जसलाई सामान फिर्ता पठाउने हो त्यसको लेजर चुज गर्ने, इन्टर गर्नुहोस्। एड्रेसहरू अटोमेटिकली आइसकेको छ, इन्टर गरिदिने। अब नेम अफ आइटम हामीले के सामान चाहिँ फिर्ता गर्न आँटेको हो त, स्पेस गर्नुहोस्। हामीले पठाउन आँटेको सामान लिटल सप तपाईँ इन्भेन्ट्रीमा देख्न सक्नुहुन्छ। 150 पिस हामीसँग स्टकमा आइसकेको छ, जसमध्येमा हामी 10 पिस फिर्ता गरौँ। इन्टर गर्नुहोस्। हाम्रो ट्र्याकिङ नम्बर 1 रहेको छ, इन्टर गर्नुहोस्। क्वान्टिटी भन्छ, हामीले कति क्वान्टिटीको सामान फिर्ता गर्न आँटेका छौँ। हामीले 10वटा लिटल सप फिर्ता गर्दैछौँ, इन्टर गरिदिनुहोस्। हाम्रो रेट यही नै छ। हामीले 600 बराबरको सामान फिर्ता गर्दैछौँ, इन्टर गरिदिने, न्यारेसन लेखेर यसलाई सेभ गरिदिने। अब हामीले रिसिभ गरेको 150 पिस मध्येमा 10 पिस हामीले रिटर्न गरिसकेपछि हाम्रो स्टकमा 140 मात्रै पिस हुन्छ, जुन हामी इन्भेन्ट्रीमा गएर हेर्न सक्छौँ। जसको लागि तपाईँ आउनुहोस् stock summary, shop, little shop, तपाईँ देख्न सक्नुहुन्छ 140 मात्रै स्टकमा रहेको छ। यसको डिटेल्स हेर्नलाई इन्ट्री गरेर हेर्न सक्नुहुन्छ। हामीले इन्भर्स 140 गरेका छौँ, जुन 8400 भ्यालु बराबरको। यसरी हामी यसलाई हेर्न सक्छौँ। ब्याक आउनुहोस्, पुनः हामी भाउचरमा आउँ।
अब हामीले फिर्ता गरेको 10वटा लिरिल सप जुन थियो त्यसको बदलामा उसले नयाँ 10वटा फेरि लिरिल सप हामीलाई डेलिभरी गरिदिन्छ, जसको लागि हामीले फेरि रिसिप्ट नोट इन्ट्री गर्नुपर्ने हुन्छ। रिसिप्ट नोटका लागि अल्ट F9 की प्रेस गर्ने, इन्टर गर्नुहोस्। हामीले कोबाट सामान रिसिभ गर्दैछौँ? पूजा सप्लायर्सबाट। इन्टर गर्नुहोस्। लिस्ट अफ अर्डरमा हामीले चुज नगरिकन इन्टर गरिदिनुहोस्। हाम्रो क्रेडिट पर्चेस थियो। हामीले के सामान रिसिभ गऱ्यौँ? लिरिल सप। अब यहाँ हामी देख्न सक्छौँ, हामीले ट्र्याकिङ नम्बरमा 1 नम्बर चुज गर्नुपर्छ, जुन चाहिँ हामीले 10वटा पिस हामीले फिर्ता पठाएका थियौँ। -10 भनेर आइरहेको छ। इन्टर गर्नुहोस्। यसलाई not applicable गरिदिनुहोस् अथवा नयाँ अर्डर नम्बर पनि हामी यसमा हाल्न सक्छौँ। हामी यसलाई not applicable गरेर इन्टर गरिदिने, 10 पिस, इन्ड अफ लिस्ट गरिदिने। अब हामीसँग पुनः 10 पिस लिरिल सप आइसकेको छ। न्यारेसन लेखेर सेभ गरिदिने। अब हामी स्टकमा गएर हेर्न सक्छौँ। Stock summary, shop, Liril soap. तपाईँ देख्न सक्नुहुन्छ स्टकमा 150 पिस आइसकेको छ। अब हामीले सप्लायर्सलाई 9000 पेमेन्ट गर्नुपर्नेछ, जसको लागि पेमेन्ट सेक्सनमा आउनुहोस्। अब पेमेन्ट गर्दाखेरि डेबिटमा जसलाई हामीले पेमेन्ट गर्नुपर्ने हो त्यसको लेजर हुन्छ, त्यो भनेको पूजा सप्लायर्स 9000 क्रेडिट देखाइरहेको छ। पेमेन्ट गर्नको लागि ब्यालेन्स पर्याप्त मात्रामा भएकोले हामी फुल पेमेन्ट गरिदिउँ। इन्टर गर्नुहोस्। हामी केबाट पेमेन्ट गर्ने? हामी क्यासबाट पेमेन्ट गरिदिउँ। इन्टर गरिदिने, न्यारेसन लेखेर यसलाई सेभ गरिदिने। अब हाम्रो ट्रान्जेक्सन कम्प्लिट भइसकेको छ। अब हामीले पेमेन्ट गरिसकेपछि पनि स्टकमा केही सामानहरू खराब पायौँ भने त्यति बेला चाहिँ हामीले यसलाई डेबिट नोट गर्नुपर्छ। डेबिट नोट भनेको पनि रिजेक्सन आउट नै हो, त्यो भनेको पर्चेज रिटर्न नै हो। तर जब हामीले पेमेन्ट गरिसकेपछि सामान फिर्ता गर्छौँ भने त्यति बेला हामीले डेबिट नोट गर्नुपर्ने हुन्छ, जसको लागि कन्ट्रोल F9 की प्रेस गर्ने। अब यसलाई भौचर मोडमा गर्नको लागि किबोर्डमा गएर कन्ट्रोल भी की प्रेस गर्नुहोस्, इन्टर गरिदिने। पार्टिज एकाउन्ट नेम भन्नाले हामीले कसलाई सामान फेरि फिर्ता गर्दैछौँ? पूजा सप्लायर्स, इन्टर गरिदिनुहोस्। अब यसमा तपाईँ के चुज गर्न सक्नुहुन्छ? नयाँ लेजर बनाउन सक्नुहुन्छ, जसको नाम चाहिँ पर्चेज रिटर्न एकाउन्ट लेख्न सक्नुहुन्छ। यो त क्यास पर्चेज पनि होइन, क्रेडिट पर्चेज पनि होइन। यसमा तपाईँले पर्चेज रिटर्न एकाउन्ट बनाएर पनि गर्न सक्नुहुन्छ। म एउटा लेजर बनाएँ, अल्ट सी गरेर पर्चेज रिटर्न एकाउन्ट इन्टर गरिदिनुहोस्। यो भनेको पर्चेज एकाउन्ट नै हो। इन्टर गरिदिने, सेभ गरिदिने। अब हामीले के आइटम रिटर्न गर्न लागेका छौँ? लिरिल सप हामीसँग स्टकमा 150 छ। यसलाई not applicable गरिदिनुहोस्, not applicable गरिदिनुहोस्। हामीले 5 पिस फेरि उसलाई रिटर्न गर्दैछौँ। न्यारेसन लेखेर यसलाई पनि सेभ गरिदिने। हामीले डेबिट नोट गरेर सामान फिर्ता पठाइसकेका छौँ। अब हामीले फिर्ता पठाएको सामान रिप्लेस स्वरूप उसले नयाँ सामान हामीलाई पठाउँछ, त्यो चाहिँ हामी पर्चेजबाट इन्ट्री गर्नुपर्छ। हामी स्टकमा गएर हेरौँ, 5वटा आइटम हाम्रो स्टकबाट घटिसकेको छ। स्टक समरीमा जाने, सपमा जाने, हामी देख्न सक्छौँ 145 पिस छ हामीसँग स्टकमा। अब हामी पर्चेज गरौँ, तर पर्चेज गरिसकेपछि अब पेमेन्ट गरिरहनु आवश्यक हुन्न, किनभने हामीले फुल पेमेन्ट गरिसकेका छौँ। जस्तै हामी ब्यालेन्स सिटमा गएर हेरौँ एकचोटि। तपाईँ ब्यालेन्स सिटमा देख्न सक्नुहुन्छ यहाँनिर करेन्ट लायबिलिटिज राइट ह्यान्ड साइडमा आएको छ। यो नर्मल्ली कतापट्टि हुन्थ्यो? लेफ्ट ह्यान्ड साइडमा हुन्थ्यो। यो किन राइट ह्यान्ड साइडमा आयो भने हामीलाई क्रेडिटर्स अर्थात् पूजा सप्लायर्सले 300 रुपियाँ दिनुपर्नेछ, किनभने हामीले सुरुमा फुल्ली क्यास पेमेन्ट गऱ्यौँ र पछि सामान फिर्ता गऱ्यौँ। त्यसले गर्दाखेरि ब्यालेन्स सिटमा के देखियो भने हामीलाई सप्लायर्सले नै पैसा पेमेन्ट गर्नुपर्नेछ भन्ने देखिएको छ। अब जब हामीले सामान पर्चेज गर्छौँ, जुन फिर्ता गरेको सामानलाई फेरि हामी पर्चेज गर्छौँ, त्यो पर्चेज प्रोसेस कम्प्लिट भइसकेपछि करेन्ट लायबिलिटिज एसेट साइडबाट हटेर लायबिलिटी साइडमा जानेछ। अब हामी गरौँ पर्चेज। पर्चेजको लागि F9 की प्रेस गर्ने। हाम्रो ट्रान्जेक्सनहरू सबै जनवरी 6 मा भइरहेको छ। हामीले अर्डर चाहिँ जनवरी 5 मा गरेका थियौँ। अब हामी कोबाट पर्चेज गर्छौँ? पूजा सप्लायर्सबाट पर्चेज गर्छौँ। इन्टर गर्नुहोस्। यसमा केही पनि डिटेल्स इन्ट्री गरिरहन आवश्यक छैन। अब यसमा हामीले क्यास पर्चेज चुज गर्न सक्छौँ, किनभने क्रेडिट पर्चेज होइन, किनभने हामीले अलरेडी क्यास पेमेन्ट गरिसकेका छौँ। यो पर्चेज रिटर्न पनि होइन, त्यही भएर यसलाई हामीले क्यास पर्चेज चुज गरिदिने। अब के आइटम हामीले पर्चेज गर्दैछौँ? लिरिल सप। हामी स्टकमा देख्न सक्छौँ 145 पिस अहिले। Not applicable गरिदिनुहोस्। अर्डरमा गएर 5, इन्टर गर्नुहोस्। हाम्रो रेट सबै त्यही नै हो। यसलाई न्यारेसन लेखेर सेभ गरिदिने। अब हामीले स्टकमा गएर हेरौँ। स्टक समरीमा गएर सपमा गएर हेरौँ, तपाईँ देख्न सक्नुहुन्छ 150 पिस भनेर आएको छ। र अर्को कुरो ब्यालेन्स सिटमा गएर चेक गरौँ। ब्यालेन्स सिटमा यहाँनिर जुन पहिला एसेट साइडमा करेन्ट लाइबिलिटिज भनेर आएको थियो त्यो अप्सन हटेर अहिले आफ्नै साइडमा गएको छ। यसरी हामी पर्चेजको प्रोसेसहरू गर्न सक्छौँ।